नेपाली क्रिकेटको लागि एकदमै खुसीको खबर छ साथीहरू। फाइनल्ली इन्डियाले पनि नेपालको लागि भनेर केही गर्ने, क्रिकेटमा केही सहयोग गर्छु भनेर हात अगाडि बढाएको छ। यो नेपालको लागि एकदमै राम्रो मौका हो र तपाईले यो फोटोमा देख्न सक्नुहुन्छ एकदमै चारजना एकदमै सुपर पावर व्यक्तिहरू। तपाई बीसीसीआईको सेक्रेटरी देवाजित कैसिया, हाम्रो क्यानको सेक्रेटरी पारस खड्का, अनि त्यहाँबाट आइसिसीको चेयरम्यान जय शाह र क्यानको अध्यक्ष चतुरबहादुर चन्दलाई देख्न सक्नुहुन्छ। चतुरबहादुर चन्द क्यानले प्रपोज गर्ने अनि त्यहाँबाट बीसीसीआईले एक्सेप्ट नगर्ने हुन सक्छ? हुनै सक्दैन। जय शाहको आफ्नै साथी चतुरबहादुर चन्द, हामीले चतुरबहादुर चन्दलाई अलिकति एकदमै कम रेट गर्छौँ कि जस्तो मलाई लाग्छ कि। जहिले पनि पारस खड्काको नाम अगाडि आउँछ, सबै पारस खड्काले गरे जस्तो भनेर हामीले अलिकति पारस खड्कालाई चाहिँ धेरै क्रेडिट दिया जस्तो छ, दिएको त होइन साथीहरू। के लाग्छ तपाईँहरूलाई? हाम्रो चतुरबहादुर चन्दले पनि हल्का फुल्का केही क्रेडिट डिजर्भ गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ। र यो जुन इन्डिया नेपाल आउने भनेर भ्रमण कन्फर्म भएको छ, यो एकदमै गुड न्युज नेपाली क्रिकेटको लागि छँदैछ। र नेपाली क्रिकेटको डेभलपमेन्टको लागि भनेर इन्डियाले जुन यो सहयोग गर्दैछ, यो सहयोगको बाटो जुन बनाउँदैछ, त्यसलाई चाहिँ नेपालले हाइवेमा कन्भर्ट गर्नुपर्ने हुन्छ कि, एकदमै हाइवेमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अहिले यो इन्डियाको ए आउँदैछ नेपालमा, हामीले एकदमै राम्रो गर्न सक्यौँ भने पछि भविष्यमा आइपिएल अनि त्यहाँबाट तपाईँको अन्य इन्डियासँगको रेगुलर म्याचेसहरू हुने सम्भावना पनि हुन्छ के। हामीले रवि लामिछानेले पनि गएर क्रिकेटलाई नै जोड्न खोजेको, पोलिटिकल्ली पनि क्रिकेटलाई नेपालमा पनि गर्न सकिन्छ भनेर कुरा उठाइरहेको पनि सुनेकै हो। र अहिले आइसिसी कन्फरेन्स जुन स्कटल्यान्डमा भएको थियो, त्यहाँबाट खबर आएको छ कि इन्डिया एले नेपालको भ्रमण गर्नेछ, टियुमा आउँदैछ इन्डिया ए र 3टा T20 series खेल्नेछ। अब डेट भन्नुपर्दाखेरि डिसेम्बर 9, डिसेम्बर 11 र 13 तारिकमा हुनेछ यी 3टा T20 म्याचेसहरू। टाइम आउनलाई बाँकी छ। जे भने पनि एकदमै जुन प्रपोज गरेको थियो, यो त प्रपोज त जहिले पनि गरिरहन्छ क्यानले, म्याचेस गरेर देखान भनेर भन्थ्यौँ हामीले। फाइनल्ली क्यानले जे जे प्रपोज गर्थ्यो त्यो क्यानको क्यालेन्डरमा देखिन थालेको छ कि आजभोलि। एकदमै राम्रो हो, नेपाली क्रिकेटको लागि राम्रो हो। इन्डियाले अब जस्तो सुकै स्क्वाड पठाओस्, इन्डियाले मैले अहिलेसम्म हेरेको अनुसार बाहिर आफ्नो देशमा बोलाएर जुनसुकै तपाईँको स्टेट टिम पनि दिन्छ, यस्तो उस्तो गर्छ, हामीलाई थाहा छ। तर आफ्नो देशभन्दा बाहिर पठाउँदाखेरि एकदमै रेस्पेक्टेड टिम पठाउने गरेको छ। मैले अस्ति भर्खर श्रीलङ्काको टिम पनि हेरेँ, एकदम राम्रो राम्रो प्लेयरहरू पठाएको छ। अब इन्डिया ए को भ्रमण नेपालमा भन्ने बित्तिकै इन्डिया एमा को छन् भनेर तपाईँहरूलाई खेलाडीहरूको इन्डिया ए को T20 स्क्वाडमा को को छन् भनेर लाग्न सक्छ। अब यसो सरसर्ती हेर्दाखेरि इन्डिया ए को स्क्वाडमा जुन अहिले सिनियर प्लेयरहरू छन्, वैभव सूर्यवंशी, तिलक वर्मा, यस्ता यस्ता खेलाडीहरू पनि छन्, हर्षित राणाहरू पनि छन्। तर यी खेलाडीहरू नेपाल आउँछन् जस्तो मलाई लाग्दैन। योभन्दा अलिकति छुट्टै स्क्वाड पठाउँछ जस्तो लाग्छ। र इन्डिया ए को स्क्वाडको कुरा गर्नुपर्दाखेरि इन्डिया ए को स्क्वाड जुन नेपाल भ्रमणको लागि आउन सक्छन् ती खेलाडीहरू हुन सक्छन् प्रियांश आर्या, प्रभसिमरन सिंह पन्जाबबाट खेल्छन्, अनि त्यस्तै गरी आयुष बदोनी, अनि त्यहाँबाट प्रिन्स यादव बलरहरूको कुरा गर्ने हो भने, अनि त्यहाँबाट हाम्रो अर्को बलरको कुरा गर्ने हो भने यश ठाकुर, यस्ता यस्ता खेलाडीहरू आउन सक्छन्। अब स्पिनर भन्ने हो भने हाम्रो बिश्नोई, यी खेलाडीहरू आउने सम्भावना मैले देखाएको छु। र अब तपाईँहरूलाई लाग्ला यो त अब हुन त भयो लोकल टिम पठाउन सक्छ भनेर तपाईँहरूलाई लाग्न सक्छ। एमा को को छन् भन्दाखेरि यी खेलाडीहरू छन्, तर अब योभन्दा कम स्तरकै खेलाडी साई सुदर्शन, अब साई सुदर्शन अन्डर 19 लेभलकै अन्य खेलाडीहरू पठाएछ भने पनि यो एउटा बाटो छिमेकीले खन्दैछ, त्यो चाहिँ सबैभन्दा पोजिटिभ कुरा हो के। हामीले प्रपोज गरेको प्रपोजल एक्सेप्ट गर्नु नै अहिलेको लागि मैले ठुलो कुरा मानेको छु। र हामीले पहिला पनि भनिरह हो, इन्डियाले कहिल्यै सहयोग गरेन हामीलाई, कहिले हात बढाएन, अगाडि हात बढाएन भन्थ्यौँ र फाइनल्ली इन्डियाले हाम्रो कुराहरू सुन्न थालेको छ। र जसरी हाम्रो छिमेकमा एउटा सुपर पावर, क्रिकेटको सुपर पावर छ, उसले हाम्रो लागि हात बढाउँदैछ भने हामीले यसलाई एकदमै पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। हामीले हात मिलाउनु पर्ने हुन्छ, सहकार्य गर्नुपर्ने हुन्छ, मित्रता जगाउनु पर्ने हुन्छ र यसको सबै फाइदा नेपाललाई नै हुनेछ। नेपालले एक्सपोजर पाउनेछ र यसै गरी राम्रो कुराहरू मिल्दै गयो, एक्सपोजर पनि पाउँदै गयो, अनि त्यहाँबाट हामीले यही कामलाई निरन्तरता दिन सक्यौँ भने फ्युचरमा आइपिएल पनि नेपालमा हुनसक्छ, नहोला भन्न सकिन्न र नेपाली खेलाडीहरूको स्तर बढ्ने नै छ भन्ने मलाई लाग्छ। र अन्य कुरा गर्नुपर्दाखेरि अब स्क्वाडको बारेमा धेरै नजाउँ, धेरै खुसी अहिले नै नभइहालौँ जस्तो मलाई लाग्छ। हामीले वेट गरौँ, टाइम अब कहिले कन्फर्म हुन्छ, नाइट म्याचेस हुन्छ कि के हुन्छ त्यो हामीले वेट गरौँ र अहिलेको लागि एकदमै सुखद समाचार भन्न चाहन्छु मैले। र अब हेरौँ के कसरी अगाडि बढ्छ। हाम्रो आइसिसीको चेयरम्यान जय शाहलाई पनि धेरै धेरै धन्यवाद, पारस खड्का, चतुरबहादुर चन्द, अब बिसिसिआईको सेक्रेटरी जसले यो सबैलाई सम्भव बनाउनु भयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्न नभुल्नुहोला र अन्तिम के अरे लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, bye bye.